तीन तला घर बनाउँदा योभन्दा बढी समय लागे प्रत्येक दिनको भाडा माग्नुहोस्। त्यसको लागि एउटा घर बनाउन कति समय लाग्छ बुझ्नुहोस्। सबैभन्दा सुरुमा अब तपाईँले प्लानिङको काम गर्नुहुन्छ, त्यसपछि अब नक्सा डिजाइन 2D 3D interior सबै डिजाइन गरेर अब त्यसलाई फेरि नगरपालिकामा लगेर पास गर्नलाई 2 महिना अथवा त्योभन्दा पनि बढी समय लाग्न सक्छ। तर त्यसपछि अब जुन लेआउटको काम सुरु हुन्छ, घर निर्माणको काम सुरु हुन्छ, त्यसपछि कति दिन लाग्छ त्यो विस्तृत रूपमा बुझ्नुहोस्। सबैभन्दा पहिला जग खन्नको लागि लेआउट गर्न करिब एक दिनमै सकिन्छ। त्यसपछि अब त्यहाँ जग खनेर सोलिङ पिसिसी को लागि करिब 5 दिन जति समय लाग्छ। त्यसपछि अब त्यहाँ फुटिङको लागि डन्डी बिछ्याउने, डन्डी बाँध्ने र अब कोलमको ढलान गर्दा करिब 12 दिन जति समय लाग्छ। र त्यसपछि अब प्लिन्थ बिमसम्म यो डिपिसी सम्मको काम गर्दा थप 15 दिन जति लाग्छ। र त्यसपछि अब ग्राउन्ड फ्लोरको वाल उठाएर फर्स्ट ढलान गर्दा करिब 22 दिन जति लाग्छ। र त्यसपछि अब फेरि फर्स्ट फ्लोरमा चाहिँ वाल लगाउने, एक्सटेरियर सबै वाल लगाउने र इन्टेरियर जुन हुन्छ त्यो वाल चाहिँ नर्मल्ली सिल ब्यान्डसम्म लगाउँदा यो गरेर दोस्रो ढलान गर्दा करिब त्यहाँ फेरि 22 दिन लाग्छ। फेरि सेम अब त्यही दोस्रो तल्लामा चाहिँ वाल लगाउने र अब तेस्रो ढलान गर्दा करिब 22 दिन लाग्छ। र यो 22 दिनको समयमा चाहिँ वाल लगाउने, कोलम उठाउने, फेरि त्यहाँ चाहिँ अब फर्मा हटाउने, त्यस्तै स्ल्याबको चाहिँ क्युरिङ गर्ने, यो सबै अवधि चाहिँ त्यही समयमा सकिन्छ। र यो 3 तलाकै ढलान सकिसकेपछि अब त्यहाँ प्यारापेट वाल लगाउने र जिरो साइडमा कोटिङको काम गरिन्छ। यो गर्दा चाहिँ करिब 10 दिन लाग्छ। र त्यसपछि अब इलेक्ट्रिकल र प्लम्बिङ फिटिङको लागि त्यहाँ कटिङ गर्दा करिब 5 दिन जति समय लाग्छ। त्यस्तै अब प्लास्टरको लागि करिब 45 दिन जति समय लाग्छ। यो समयमा चाहिँ त्यहाँ भित्र बाहिर सबै प्लास्टर गरेर साथै त्यहाँ अब क्युरिङ गरेर पेन्टिङको लागि चाहिँ सबै त्यहाँको सर्फेस सुक्ने, यसको समयको लागि चाहिँ 45 दिन जति लाग्छ। तर यो समयमा प्यारलली अन्य कामहरू गर्न सकिन्छ। यसको लागि चाहिँ वाटर प्रुफिङको काम गर्न सकिन्छ, अब बाहिर बाउन्ड्री वाल निर्माण गर्ने काम गर्न सकिन्छ, त्यस्तै अब मेन गेटको काम गर्न सकिन्छ। यस्तो विभिन्न कामहरू चाहिँ यही प्लास्टरको 45 दिनको समयमा गर्न सकिन्छ। त्यसका साथै इलेक्ट्रिक र प्लम्बिङको फिटिङको काम पनि यही समयमै सकाउन सकिन्छ। र अब त्यहाँ कोराको काम गर्नको लागि थप 7 दिन समय लाग्छ। र त्यसपछि अब त्यहाँ इन्टरनल वाल पुटिङ, त्यस्तै प्राइमर पेन्टिङको लागि कोटिङ गर्ने, सबै त्यहाँ सुक्ने, यो कामको लागि करिब 25 दिन जति समय लाग्छ। र त्यसपछि अब त्यहाँ रेलिङको त्यस्तै मेटल वर्कको काम गर्दा करिब 10 दिन जति समय लाग्छ। र त्यसपछि अब त्यहाँ 5 दिन जति साइट क्लियरको लागि समय लाग्छ। त्यसपछि तपाईँको घर ह्यान्डओभरको लागि तयार हुन्छ। तर अब त्यहाँ चाहिँ फर्निसिङको काम गर्नको लागि अब नर्मल मोडुलर किचनहरू यस्तो छ भने चाहिँ त्यो प्लास्टरकै समयमा अथवा अन्य कामको बेलामा गर्न सकिन्छ। तर अब त्यहाँ धेरै फर्निचरहरूको काम छ भने त्यसको लागि थप 1 देखि 2 महिना लाग्न सक्छ। तर तपाईँको घर पेन्टिङसम्मको लागि फिनिसिङ सकेर रेडी हुनको लागि चाहिँ करिब 7 महिनादेखि 8 महिना समय लाग्छ। त्यसैले अब बिचमा चाडपर्वहरू परेनन् अथवा अन्य कामले चाहिँ साइट रोकिएन भने 7 देखि 8 महिनामा चाहिँ तपाईँको घरको निर्माणको काम सबै सकिन्छ। त्यसैले अब योभन्दा बढी समय लाग्यो भने तपाईँले प्रत्येक दिनको चाहिँ भाडा माग्न सक्नुहुन्छ। आफ्नो छिमेकीकोमा चाहिँ कति छ दर, त्यही अनुसार तपाईँले भाडा माग्न सक्नुहुन्छ र त्यो दिनु पनि पर्छ, जुन चाहिँ हाम्रो प्रतिबद्धतामै उल्लेख गरिएको हुन्छ।